हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा इन्द्रा ब्लगमा। सो आज भने चाहिँ हामी यहाँ जातिर म चाहिँ माथि रोडमा एउटा सामान आउँदैछ, त्यो लिनु जाँदैछु। हजुरहरूलाई देखाउने छु त्यो सामान के हो रहेछ भन्ने कुरा, त्यो देखाउने छु हजुरहरूलाई, अहिले भरे देखाउने छु।
रिसिभ गर्न जाँदैछु है गाइस।
आज चाहिँ भने हामी एउटा छोटो मिनी ब्लग बनाउनु गइरहेको छौँ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। यस्तै छ, हामी चाहिँ भने यहाँ ट्रोङ्सामा हो। ट्रोङ्साको वेदरहरू हेर्नु होला, यस्तो छ, हेर्नु सक्नुहुन्छ सबैतिर यस्तो छ वेदरहरू, यस्तै खालको मात्रै देखिन्छ जोङखालुङमा चाहिँ। आज चाहिँ भने हामी सर्ट मिनी ब्लग बनाउनु गइरहेको छौँ गाइस, हेर्नु होला। जो हेर्नु सक्नुहुन्छ हजुरहरूले, यहाँ हेर्नु होला भ्यूहरू हेर्नु होला, माथिको भ्यूहरू हेर्नु होला कस्तो छ होइन। यहाँ ट्रोङ्सा चाहिँ हजुरहरूले यस्तै देख्नु सक्नुहुन्छ, वातावरण चाहिँ यस्तै अब ग्रिन छ, अब हरियाली छ। हाम्रो भुटानमा चाहिँ यस्तै हो गाइस, सब ग्रिन, 60% 70% चाहिँ हाम्रो यो फरेस्ट कभर छ, हेर्नु सक्नुहुन्छ सबजनाले। हामी चाहिँ अहिले यहाँ, अहिले हामी यहाँ हालचालमा चाहिँ अहिले हामी यहाँ ट्रोङ्सामा छौँ, ट्रोङ्सा जोङखालुङमा छौँ। यो यस्तै अब हामी यहाँ ट्रेनिङको लागि आएको छौँ यहाँ। त्यसो भए हेर्नु सक्नुहुन्छ भ्यूहरू कस्तो दामी छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ सबैतिरको। तर हामीले यहाँ अरू केही देखिँदैन गाइस, हेर्नु होला सबै यो हरियाली मात्रै देखिन्छ है गाइस। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ हेर्नु होला, यस्तै छ अब हरियाली भनेको चाहिँ अब भुटानको चाहिँ यस्तै हो। अब फ्रेस एयर, अब हजुरहरूले फ्रेस एयर खानु पाउनुहुन्छ यहाँ भुटानमा आउनुभयो भने चाहिँ हजुरहरू हेर्नु होला सबजनाले, यस्तै छ है। हेर्नु होला सबैजनाले हाम्रो यो ट्रोङ्साको भ्यू चाहिँ यस्तै छ। त्यसो र हामी पनि यहाँ भिडियो बनाइराखेको छौँ, हेर्नु होला कति फ्रेस एयर छ। अहिले चाहिँ भने हाम्रो साथीले पनि यहाँ यो दबाई ल्याइदिएको छ।
यहाँ दबाई लिएर आएको दबाई यो दुइटा।
यो दबाई चाहिँ यो अलिकति एक्सप्लेन गरिदिउ न, के को बारेमा रहेछ यो, के को दबाई हो रहेछ?
यो दबाई चाहिँ के को भने चाहिँ यो तपाईँहरूको होइन अब कपालहरू झर्दैछ भने, तपाईँहरूको कपालहरू अलिक थिन छ भने होइन, यसले चाहिँ अब उमार्ने रहेछ, अलिक ठिक बनाउने रहेछ। त्यो अब फाइदा दिन्छ कि भनेर लिएर आएको मैले चाहिँ।
खै
अब कस्तो हुन्छ अब भोलि पर्सि तपाईँहरूलाई होइन, यो फाइदा भएपछि तपाईँहरूलाई अब रिजल्ट देखाउनेछु।
हेरौँ न एकखेप यो कस्तो रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, आदिवासी हेयर ओइल चाहिँ यस्तै हुँदो रहेछ। अब यो चाहिँ अब लगाएपछि कस्तो हुँदो रहेछ एकखेप टेस्ट गर्नुको लागि हामीले मगाएको थियौँ। अब यहाँ साथीले अब ट्राई गरेर त्यहाँदेखि फाइनल रिजल्ट चाहिँ हजुरहरूलाई यो केस उम्रिँदो रहेछ कि यसले के गर्दो रहेछ एकखेप हेरेर हजुरहरूलाई चाहिँ त्यहाँदेखि भन्नेछौँ, हामी फेरि भिडियो लगाउनेछौँ, हजुरहरूले सबैले हेर्नु सक्नुहुन्छ। हेर्नु होला।
ओए साथीहरू, अहिले भने चाहिँ हामी उता पुल, एउटा पुल छ त्यहाँ, त्यताको साइडतिर जाँदैछौँ, तपाईँहरूलाई देखाउनेछु त्यहाँको खोल्सा झर्ना कस्तो छ, तपाईँहरूलाई देखाउनेछु view point. पुग्न पुग्न आँटेको छ हामी।
Let's go guys, now let's see the view of Trongsa guys.
Yes, Trongsa is very beautiful. You can see here, but there is not many houses. You can see here all the way, all around it's only forest, jungles, very greenery here.
त्यसो र हजुरहरूले हेर्नु सक्नुहुन्छ होइन।
Very, very beautiful.
अब यहाँ हाम्रो भुटानमा चाहिँ अब त्यस्तै हो, सबै हरियाली हरियाली देख्न सक्नुहुन्छ। अब जाउँ के के देखिँदो रहेछ देखाउँदै जानेछौँ हजुरहरूलाई। यो चाहिँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, यहाँदेखि गेलेफू चाहिँ 179 किलोमिटर रहेछ। जोङखालुङसम्म आइपुग्नुको लागि चाहिँ 179 किलोमिटर त्यति चाहिँ उयो गर्नु पर्दो रहेछ, आउनु पर्दो रहेछ हामी उहाँदेखि। यहाँ हेर्नु सक्नुहुन्छ त्यहाँदेखि
Trongsa पुग्नु 10 kilometer.
Trongsa चाहिँ यहाँदेखि 10 किलोमिटर रहेछ। ट्रोङ्सा पुग्नुको लागि चाहिँ 10 किलोमिटर जानुपर्छ यहाँदेखि जोङखालुङदेखि चाहिँ। हेर्दैछु है गाइस अब के के देखिन्छ। अब चाहिँ हो भने हामी यसो डुल्दै जाँदैछौँ साथी र म चाहिँ, यस्तो रोडै रोड यस्तो एकछिन वाकमा पनि हिँडेर हेर्नु सक्नुहुन्छ गाइस सबैजनाले। गाइस हेर्नु सक्नुहुन्छ हजुरहरूले, हामी चाहिँ भने कति माथि छौँ भने नि गाइस, यहाँदेखि तल लडियो भने चाहिँ गयो नि त हो। हेर्नु सक्नुहुन्छ उँधो कति छ उँधो, आम्मा, खोला त तल तल छ हौ गाइस। हेत्तेरिका, लड्यो भने त गयो नि हौ। हेर्नु होला सबजनाले, यस्तो ठाउँ छ यी। आम्मामामा, कस्तो ठाउँ छ नि गाइस। यहाँ त झरिहाल्यो भने त सिधै तल नि हौ गाइस। हेर्नु होला है गाइस, कति अल्गो छ डाँडा हेर्नु गाइस। यहाँ उँभो हेर्नु त, आम्मामामा, कहाँ हो कहाँ हो गाइस। फेरि यो डाँडामा त्यत्रो माथिबाट पनि पानी हेर्नु नि गाइस, कति मजाले आएको छ। आम्मामामा, यहाँ हेर्नु त गाइस, यो हेर्नु त पानी कति मजाले झरिरहेको छ। आम्मामा, नजिकै हुन्छ। आम्मामामा, हेर्नु त यो पानी झरेको। किपर आयो, अफ गरिदियो। पानी त ठुलो त छैन गाइस, सानो सानो झरिरहेको छ, तर कति मजाले झरिरहेको छ हेर्नु नि। आम्मामामा, यस्तो छ है जोङखालुङको भिडियोहरू चाहिँ गाइस। त्यही माथि त्यहाँ हेर्नु होला, सिनहरू हेर्नु गाइस, यता कति दामी छ। आम्मामामा, यस्तो रमाइलो लाग्छ है गाइस यस्तो ठाउँमा आउँदा चाहिँ। हेर्नु होला है गाइस, यता कस्तो कस्तो छ। म यहाँदेखि उँधो चाहिँ भने नि गाइस, म कहाँ कहाँ देखिँदैन अहिले हामीले। म परबाट देखाउने छु गाइस। लु जाउँ उता। लु, अब हेर्नु सक्नुहुन्छ हजुरहरूले। यता हेर्नु होला कस्तो छ, उँधो हेर्नु होला कस्तो छ। यस्तो ठाउँमा आइपुगेछौँ हामी चाहिँ। अब देखाउँछु हजुरहरूलाई, यता ल्याइदियो। हेर्नु होला, खोला चाहिँ तल देख्न सकिन्छ हामीले। औ तल हेर्नु त, आम्मामा, खोला चाहिँ, खोला हेर्नु होला गाइस, यहाँ कस्तो देखिँदैछ, कति तल छ नि गाइस यो खोला त। हेर्नु होला गाइस, यहाँ हाम्रो चाहिँ यो ट्रेनिङ सेन्टर चाहिँ यही हो गाइस, हेर्नु सक्नुहुन्छ सबैजनाले। हाम्रो ट्रेनिङ सेन्टरको भ्यू हो यो चाहिँ गाइस। अब हेर्नु होला है गाइस, यी सिनहरू चाहिँ, सिनरिजहरू कति दामी देखिन्छ यताको। यस्तै छ, डाँडा काँडा भएको ठाउँमा रमाइलो देखिँदो रहेछ गाइस, यस्तो छ यी। हेलो गाइस, सबैजनाले यस्तो भिडियोहरू हेर्दै जानु होला गाइस। हजुरहरूले माया देखाइदिनु होला, जति सक्दो माया देखाइदिनु होला गाइस। हामी यस्तो खालको भिडियोहरू बनाउँदै बनाउँदै जानेछौँ, कहाँ कहाँ पुगिन्छ हामी देखाउँदै जानेछौँ गाइस। फुल सपोर्ट चाहियो guys, full support, full support guys. अब हामी यस्तो भिडियोहरू बनाउँदै जानेछौँ, हजुरहरूले देख्दै गर्नुहुन्छ, हामी अपलोड गर्दै जानेछौँ गाइस। भिडियोहरू दामी दामी आउनेछ, दामी दामी कन्टेन्टको आउनेछ अब भिडियो बिस्तारै बिस्तारै गाइस, हेर्दै जानु होला। अब हामी भिडियो बनाउँदै बनाउँदै कहाँसम्म पुगिन्छ होइन, अब हामी जता गए पनि हामी भिडियो बनाउँदै जाने हो गाइस, हेर्दै जानु होला। Keep supporting guys, love you all guys. यतिमै अब भिडियो लास्ट एन्ड गर्दैछु भन्दैछु। सेल्युट गाइस, सबजनालाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Love you all my followers, love you all and keep support guys.